बिर्सौ भाषा दियौ चोट, भूमिहीनलाई बाँच्न देऊ, भूमिहीनलाई बाँच्न देऊ, जबरजस्ती उठीबास बन्द गर। गर्नलाई कसैले पनि रोडमा राख्नु पाउँदैन, रोडमा राख्नु पाउँदैन। सबैले सुरक्षित हुनुपर्छ, जसको जस उसको सोच हुनुपर्छ, जहाँ छ जग्गा त्यहाँ त्यस्तो नादी नक्सा लालपुर्जा हुनुपर्छ। नत्र हुँदैन। नत्र यो नेपालको जनता सबै रोडमा बसेर चक्का जाम गरेर हामी अब सिंहदरबार आउँछौँ। हामीले त्यसमा प्रश्न गरेको छैन। पर्छ भनेको, तर हामी आमा हो, सरकार बानी सरकार, तपाईँले नमस्कार छ, तपाईँले राम्रो गर्नु, तर त्यस्तो बिजो कसैको नगर्नु। तर काम भनेको तातै खाऊ जलाई मारौ भनेको जस्तो नगर्नु। तातोले पोल्छ हेर्नु, तातोले पोल्छ, विचार गर्नुपर्छ। तर चुरे क्षेत्रमा हाम्रो चुरे 26 जिल्ला छन् हाम्रो चुरे क्षेत्र। चुरेको बसोबास उठाउनुपर्छ भनेर पहिले कस्तो गरेको थियो, हाम्रो भूमि संगठनले गर्दाखेरि हामीले चुरीमा बसोबास छन्। तर पनि छोराले कति दुःख गरेको होला, आमाले खाई नगई बारी बोकेर खोले खाएर बाँचेर पाकेको छोरछोरीले विदेशमा गएर कमाएर ठुल्ठुलो बिल्डिङ बनाएको छ कि के हो त्यो चाहिँ मैले थाहा छैन। त्यो छिनमिन गर्नुपर्छ जसरी पनि। सुकुम्बासी को छ, कुन भूमिहीन छ, कुनले भूमिहीन छैन, त्यो सबैले जग्गा दिलाउनुपर्छ। नेपालको मान्छे नेपालमै हुनुपर्छ, कोही पनि हिँड्नु पाउँदैन, सबै हाँसेर हिँडेको देख्नुपर्छ यो नेपाल। मेरो विचार।
आज महोत्तरी जिल्लाको भूमिहीन सुकुम्बासी अव्यवस्थित र साना किसानहरूको संयुक्त आयोजनामा यो सम्म हामी ती बसिराखेका छौँ। हालसम्म कसैले पनि यस्तो व्यवहार नगरेको हुनाले यो सरकारले यसरी हाम्रो गाउँमा बस्तीमा आतंक फैलाइराखेको छ, मानसिक तनाव भइराखेको छ। त्यस कारणले यो मानसिक तनावको लागि समाधानको उपायहरू स्वतन्त्र रूपमा र निष्पक्ष रूपमा सरकारले यो कामलाई बेवास्ता नगरिकन समस्या समाधान गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ आजको यो कार्यक्रमबाट। र हामीले यो पहिलो चरणको कार्यक्रम हो। पहिले हामीले देशैभरि हामीले यो वैशाखको 19 गतेबाट 18 र 19 गतेबाट देशैभरि हामीले राष्ट्रिय भूमि अधिकार मञ्चको आयोजनामा यो कार्यक्रम गरिरहेको छ। आज भर्खरै धनुषा जिल्लाको ढल्केबरमा पनि एउटा कार्यक्रम सम्पन्न गर्नुभयो साथीहरूले। आज हामी यहाँ कार्यक्रम सम्पन्न गर्दैछौँ र हिजो पनि सर्लाहीले कार्यक्रम सम्पन्न गर्नुभयो र यसरी नै चरणबद्ध हामीले तराईमा कार्यक्रमहरू सुचारू ढङ्गले गरिरहेको छ। त्यसकारणले हामी सबैजना शान्तिपूर्ण, हामी बुद्ध जन्मेको देश हो, हामी आतंक गर्दैनौँ, हामी लाठीचार्ज गर्दैनौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। त्यो शान्तिपूर्ण आन्दोलन गर्दा पनि यहाँ हामीलाई आज सहयोग गर्ने हुने सुरक्षाकर्मीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै कारणले हामीलाई नझुक्क्याउनु होला सरकार। यदि हामी सडकमा उत्रिन बाध्य नपार्नु होला, यदि सडकमा उत्रिन बाध्य भयो भने नेपाल अधिराज्यभरि हाम्रो संगठन छ, त्यो संगठनको मार्फत हामी रोड चक्का जाम गरेर हामी त्यो हाम्रो समस्यालाई समाधान गर्ने उपायहरू हामी निकाल्नेछौँ। त्यस कारणले आज हामीले यहाँ कार्यक्रम गरिरहँदाखेरि केही केही व्यक्तिहरूले मोबाइल मार्फत, फेसबुक मार्फत एकदमै अनावश्यक कुराहरू लेख्नु भएको छ। त्यो लेख्नुहुने साथीले पनि कम्तीमा उहाँले विचार गर्नु पर्यो, किनभने उहाँ पनि जङ्गलको छेउमा बस्नु भएको छ। उहाँले जङ्गलको छेउमा बस्नु भएको छ, तर पनि उहाँले चाहिँ यो कार्यक्रमलाई बिथोल्लो गरी उहाँले स्ट्याटसहरू लेख्नु भएको छ। तपाईँहरूले लेख्नुहोला, लेखेको व्यक्तिलाई तपाईँहरूले सम्झाइकन तपाईँहरूले लेखिदिनु हुन अनुरोध गर्दछु। त्यसैले हामी भन्छौँ, जनता सरकारको हो भने, जग्गा सरकारको हो भने जनता कसको हो?
जनता पनि सरकार।
जनता जग्गा चाहिँ सरकारको हुने, जनता चाहिँ सरकारको नहुने। त्यस कारणले सबै नेपाली सबै नेपाली सरकारका हुन् र जमिन पनि सरकारको हुन् भने हामीले त्यो जग्गामा बसेको लालपुर्जा हामीले पाउनुपर्छ, सुनिश्चितता गर्नुपर्छ भन्ने।